स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल दिलीप एकाडेमीमा। आज फेरि म तपाईहरु सामु एउटा नयाँ भिडियो लिएर आएको छु। यदि तपाईले मेरो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनुस्, ताकि मैले नयाँ भिडियो लिएर आउन साथ सुरुमै तपाई सामु पुगोस् र भिडियो मन पर्यो भने लाइक पनि गरिदिनु होला। मैले यस च्यानलमा एसईई को लागि कम्पल्सरी म्याथ र अप्सनल म्याथ दुवै विषयको हिसाबहरू एकदमै सजिलो तरिकाले कमजोर विद्यार्थीले पनि बुझ्ने गरी गराउने गर्दछु र मैले हिसाबहरू स्पेसली DR सिमखडाको म्याथमेटिक्स फर एसईई कम्पिटिटर्स भन्ने बुकबाट नेपाली मिडियम र इङ्ग्लिस मिडियम दुवैबाट गराउने गर्दछु। भिडियो हेर्नका लागि मेरो च्यानल दिलीप एकाडेमीमा जानुहोला। त्यहाँ एउटा प्लेलिस्ट भन्ने अप्सन छ, त्यो प्लेलिस्ट अप्सनमा जानुहोला। त्यहाँ मैले प्रत्येक युनिटको छुट्टै छुट्टै फोल्डरहरू बनाएर हिसाबहरू गरेको छु। जस्तो अल्जेब्रा फोल्डरमा चाहिँ अल्जेब्राको मात्र हिसाबहरू छ, जस्तो सेट इन इङ्ग्लिस भन्ने फोल्डरमा चाहिँ सेटको मात्र हिसाबहरू इङ्ग्लिस मिडियममा गरेको छु। जस्तो भेनचित्र इन नेपाली मिडियम भन्नेमा चाहिँ भेनचित्र अथवा सेटको हिसाबहरू नेपाली मिडियममा गरेको छु। त्यसरी गर्दाखेरि तपाईलाई चाहिँ हिसाबहरू खोज्नमा एकदमै सजिलो हुनेछ। क्लासमा सेटको क्वेसन नम्बर 3 गर्न गइरहेको छु। यसभन्दा अगाडि पनि मैले सेटको क्वेसन नम्बर 1 र 2 गरेर दुईवटा भिडियो अपलोड गरिसकेको छु। यदि तपाईले यो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिला ती दुईटा भिडियो गरेर हेर्नुहोला, त्यसपछि बल्ल यो भिडियो हेर्नुहोस्। त्यसरी वान बाई वान गरेर हेर्नुभयो भने तपाईले सेटको हिसाबहरू एकदमै सजिलो तरिकाले बुझ्नुहुन्छ। ल, क्वेसन नम्बर 3 मैले यहाँ सारिसकेको छु बोर्डमा। पहिला चाहिँ के के दिएको छ क्वेसनमा, यहाँ क्वेसन पढ्दै यहाँ लेख्दै गरौँ। In the survey of community, एउटा कम्युनिटीमा चाहिँ सर्वे गरियो अरे। सर्वेको अर्थ निरीक्षण भन्ने बुझ्नुहोस्। कुनै चाहिँ कम्युनिटीमा कतिजना पिपुलहरू बस्छन्, कुनै कम्युनिटीमा चाहिँ घरहरू कतिवटा छन्, कुनै कम्युनिटीमा चाहिँ के के भइरहेको छ भनेर निरीक्षण गर्नेलाई चाहिँ के भनिन्छ, सर्वे भनिन्छ है। यो अब सिर्फ हामीले चाहिँ वर्ड मात्रै पढ्दै यहाँ क्वेसन गरेर सल्युसन गरेर एन्सर मात्रै मिलाएर हुँदैन। सकभर हामीले क्वेसन पनि बुझेर पढ्यौँ भने त्यो क्वेसन चाहिँ सल्युसन गर्न अलिकति मजा पनि आउँछ हामीलाई। In the survey of community 55% of the people like to listen the radio. 55% पिपुलले चाहिँ रेडियो लाइक गर्दो रहेछन् अरे, रेडियो लिसन गर्न लाइक गर्दो रहेछन्। अब फर्स्टमा चाहिँ त्यही लेखौँ है, percentage of people who like radio. Radio like गर्ने पिपुलको पर्सेन्ट कति छ, त्यसलाई चाहिँ एनआर सर्ट फर्ममा लेख्नुपर्छ। एनआर, रेडियोको आर लेख्ने, कति छ, 55% भनेछ, 55%। त्यसपछि के भनेको छ, 65% like to watch the television. 65%ले चाहिँ टेलिभिजन वाच गर्न चाहिँ लाइक गर्दो रहेछन्। अब यहाँ पनि त्यस्तै गरेर मिलाएर लेखौँ, percentage of people who like television, television N T, टेलिभिजनको T लेखौँ, एनटी बराबर 65%। त्यसपछि के भनेछ, and 35% like to listen the radio as well as to watch the television. 35%ले चाहिँ रेडियो लिसन गर्न पनि मन पराउँछन् र टेलिभिजन वाच गर्न पनि मन पराउँछन्। भन्नुको अर्थ percentage of people who like both, त्यसरी सर्ट फर्ममा लेखौँ है। Percentage of people who like both. अब बोथ भन्यो भने, बोथ केस आयो भने यान त्यसलाई के भन्ने, केसलाई डिनोट गर्ने। बोथ केस आयो भने पहिला यो आर को आर लेखौँ, यो टी को टी लेखौँ। बोथ भन्ने केस आयो भने चाहिँ यो भनेको यु हो, युलाई चाहिँ घोप्टो पारिदिने यसरी, यो युलाई चाहिँ घोप्टो यसरी पार्ने, त्यो भनेको चाहिँ बोथ भन्ने केसमा चाहिँ जहिले पनि यो चाहिँ यसले डिनोट गर्छ है, युलाई चाहिँ घोप्टो पार्ने अथवा बट्कलाई चाहिँ घोप्टो पारे जस्तै। कति छ त, 35%। त्यसपछि फर्स्टमा के सोधेको छ? Compute the percentage of the people who do not like to listen the radio as well as to watch the television. के पत्ता लगाउने भनेछ? रेडियो पनि लिसन गर्न मन नपराउने र टेलिभिजन वाच गर्न पनि मन नपराउने people who do not like गरे, do not like listen गर्न, रेडियो लिसन गर्न र टेलिभिजन वाच गर्न मन नपराउने सोधेछ। Do not भन्ने केस आयो भने के गर्ने भनेर चाहिँ मैले पहिलाको भिडियोमा पनि भनेको थिएँ है। पहिला चाहिँ के के दिएछ त्यो लेखौँ है। Percentage of people who do not like both, number of R र टी त लेख्नै पर्यो होइन, आर र टी युनियनको कम्प्लिमेन्ट गर्ने है, युनियनको कम्प्लिमेन्ट गर्ने कुन केसमा? यदि do not भन्ने केस आयो भने, do not अथवा नाइदर भन्ने केस आयो भने युको यु गर्ने अनि माथि एउटा धर्को तानिदिने है। बोथ भन्ने केस आयो भने युलाई घोप्टो पार्ने, बटको घोप्टो पारेर राखे जस्तै गरेर यसरी घोप्टो पार्ने होइन। Do not भन्ने केस आयो भने यु लेख्ने अनि एउटा चाहिँ धर्को तानिदिने माथि, बराबर एक्स लेफ्ट गर्नु पर्यो, एक्स लेफ्ट गर्नु पर्यो किनभने त्यो हामीलाई क्वेसनमा सोधेको छ। अब by Venn diagram, by Venn diagram एउटा चिटिक्क परेको भेन डायग्राम बनाऊँ, राम्रो बनाउनु होला कपीमा तपाईँहरूले। मेरो चाहिँ बोर्डमा बनाउँदा अलिकति बाङ्गो हुन्छ, बाङ्गो ट्याङ्गो हुन्छ यहाँ। अब यसमा गोलो कतिवटा बनाउनु पर्छ हामीले? दुईवटा गोलो बनाउनु पर्छ है। अलिक ठुलो बनाऊँ है, फेरि तपाईँले देख्नु हुँदैन फेरि। एउटा दुईवटा, यो लाइन पनि अलिकति बाङ्गो भयो जस्तो लाग्यो मलाई। दुईवटा गोलो। अब यसको न्वारन गरिदिउँ, न्वारन गरिदिउँ। अब के के नाम राखिदिउँ त यसको? यसको नाम चाहिँ रेडियो राखिदिउँ, रेडियोको आर रेडियो। यसको नाम चाहिँ टी टेलिभिजन, टिभीको टी राखिदिउँ। यसको न्वारन भइसक्यो। अब चाहिँ के के छ भरिदिउँ। जहिले पनि भेन डायग्राम भर्दाखेरि बिचबाट भर्ने, यो मैले बार बार भनेको छु, बिचबाट भर्ने। बिचको यहाँ यी बिच भनेको यो बिचको भनेको यी यो घोप्टो, घोप्टो परेको यु कहाँ छ? घोप्टो परेको यु, घोप्टो परेको यु कहाँ छ हेर्नुहोस्, यो यहाँ 35, यो 35 भर्नु पर्यो। त्यसपछि यो भनेको आर, आर कहाँ छ? यहाँ कति छ? 55, 55 छ। 55मा चाहिँ यो चाहिँ माइनस गर्ने, जहिले पनि यहाँ र यहाँ भर्दाखेरि यो बिचको चाहिँ माइनस गरेर मात्र भर्ने है। आर भनेको 55 छ, 55मा यो 35 माइनस गर्नु पर्यो, कति आयो? 20। अब टी कति छ? टी 65, 65मा चाहिँ यो 35 माइनस गर्नु पर्यो, 30। अब यो बाहिरको भनेको कम्प्लिमेन्ट, कम्प्लिमेन्ट कहाँ छ? कम्प्लिमेन्ट यो धर्को एक्स, एक्स। अब NU is equal to NU भन्ने बित्तिकै यो सबैलाई प्लस गर्नुपर्छ, भेन डायग्राम भएको सबलाई प्लस गर्ने। एनयुको अर्थ, एनयुको अर्थ सबलाई प्लस गर्ने, यो प्लस यो प्लस यो प्लस यो, 20 plus 35 plus 30 plus x, 20 plus 35 plus 30 plus x है। एनयुको अर्थ सबलाई प्लस गर्ने, यहाँ भएको भेन डायग्राम भएको सबलाई प्लस गर्ने। अब एनयुको भ्यालु कति दिएछ क्वेसनमा हेर्नुहोस्, कहीँ दिएको छ एनयु? दिएको छैन, दिएको छैन। तर एनयुको भ्यालु कति राख्नुपर्छ हामीले? यदि पर्सेन्टवाला केसमा आयो भने टोटल पर्सेन्ट भने कति हुन्छ? 100% हुन्छ कि हुँदैन? जहिले पनि पर्सेन्ट भन्ने चाहिँ 100% हुन्छ। त्यही भएर एनयु भनेको हामीले 100% राख्नुपर्छ, 100। त्यही भएर क्वेसन नदिएको हामीलाई, आफै थाहा पा तैँले भनेर। अब यसलाई प्लस गरौँ, 20 plus 35 plus 30 plus गरौँ, कति हुन्छ? 85।
प्लस एक्सको प्लस एक्स 100, यो 85 यता आउँदा माइनस हुन्छ, is equal to उता एक्स, यो र यो माइनस गर्दा कति आउँछ 15, उता एक्स, देयरफोर एक्सलाई यता लेखिदिउँ, 15लाई यता लेखिदिउँ, 15। अब फर्स्टमा के सोधेको थियो हामीलाई? Who do not like to listen the radio as well as to watch the television. Who do not like both भन्न खोजेको, who do not like both सोधेको थियो, don't like both भनेको हामीले एक्स लेट गरेको थियौँ। Therefore number of R who do not like both भनेपछि are union T को कम्प्लिमेन्ट, यसको भ्यालु हामीले के मानेको थियौँ? एक्समा लेट गरेको थियौँ। एक्सको भ्यालु कति आयो? 15%। फर्स्टको एन्सर आइसक्यो। सेकेन्डमा के भनेको छ? Illustrate the above information in a Venn diagram. त्यो इन्फर्मेसनलाई भेन डायग्राममा इलुस्ट्रेट गर्ने, फिलअप गर्ने भनेको त्यो हामीले गरिसक्यौँ सबै होइन। ए माथिको सब इन्फर्मेसनलाई हामीले भेन डायग्राम फिलअप गरिसक्यौँ, सेकेन्डमा पनि भइसक्यो। अब थर्डमा के भनेको छ? If 40 people like to listen the radio only, then how many more people like to watch the television only, compare it. यहाँ पहिला के छ हेर्नुहोस् है। If 40 people like to listen the radio only, radio मात्र, ओन्ली भनेको मात्र, रेडियो मात्र, रेडियो ओन्ली लाइक गर्ने पिपुल 40 छ अरे। यो 40%मा दिएको छैन, नम्बर अफ पिपुलमा दिएको छ। अब नम्बर अफ पिपुलमा दिएको छ भने अब थोरै हामीले चाहिँ अलिकति केही गर्नुपर्ने हुन्छ त्यहाँ हेर्नुहोस् है। 40 पिपुल भनेको के हो? Who like to listen radio only. Radio only भनेपछि कस्तो के गर्ने? Number of people who like radio only, who like radio only भनेपछि N only R, radio only भनेपछि यो बिचमा यो अन्लीको ओ दिनुपर्छ है, एन अन्ली are, यही अन्ली लेखेको कि हामीले अन्लीको ओ लेखेको। अब रेडियो अन्ली भनेपछि भेन डायग्राममा कुन हो रेडियो अन्ली? यो 20, यो भनेको रेडियो अन्ली। टेलिभिजन अन्ली भन्ने भइदिए भए, टेलिभिजन अन्ली भनेको कुन हो? यो 30, यो 30 भने टेलिभिजन अन्ली, यो 20 भनेको रेडियो अन्ली। यो कुरा बुझ्नु होला है, यसरी भेन डायग्रामबाट यसरी बुझिन्छ। अन्ली भन्ने के छ भने यो अन्ली हो, यो पनि अन्ली हो, यो रेडियो अन्ली, यो टेलिभिजन अन्ली। अब त्यहाँ हामीलाई के भन्छ? रेडियो अन्ली, रेडियो अन्ली कति छ? 20, 20, 20 के त पर्सेन्ट हो है, 20% हो नि त, हामीले सब हिसाबमा पर्सेन्टमा गरेका छौँ। और रेडियो अन्ली कति दिएको छ यहाँ क्वेसनमा हेर्नु, 40 people like to listen the radio only, 40 people छ अरे रेडियो अन्ली, रेडियो अन्ली भनेको 40 पिपुल, यो नम्बर अफ पिपुल हो फेरि। अब पर्सेन्ट 20%, पर्सेन्टलाई चाहिँ नम्बरमा कन्भर्ट गर्नको लागि हामीले के गर्नुपर्छ? एनयुले चाहिँ मल्टिप्लाई गर्नुपर्छ यसलाई है। पर्सेन्टलाई चाहिँ नम्बरमा कन्भर्ट गर्नको लागि एनयुले चाहिँ मल्टिप्लाई गर्ने। अब एनयु हाम्रो 100% त छ, 100%ले गर्ने होइन, नम्बर अफ पिपुलले गर्ने हो। नम्बर अफ पिपुल हामीले यहाँ मान्नुपर्ने हुन्छ। हेर्नुहोस् है, एन you बराबर why let गरौँ। अब यहाँ तपाईँलाई सोध्नु होला एनयु भनेको वाइ किन लेट गर्नुभयो? एनयु भनेको त 100% हो, पर्सेन्टमा चाहिँ 100 हो, तर नम्बर अफ पिपुलमा चाहिँ 100 होइन, पर्सेन्टमा चाहिँ 100 हुन्छ एनयु, पर्सेन्टको हिसाबमा पर्सेन्टमा चाहिँ एनयु 100 हुन्छ, तर नम्बर अफमा चाहिँ दिएको छैन क्वेसनले, कतिजना पिपुल छन् त त्यो दिएको छैन, त्यसलाई चाहिँ why let गर्नु पर्यो। अब यहाँ किन यो गर्यो अहिले थाहा हुन्छ है तपाईँहरूलाई, why let गऱ्यौँ है, एनयु बराबर why let भयो। अब यो पर्सेन्टलाई चाहिँ हामीले नम्बरमा कन्भर्ट गर्ने हो कि, पर्सेन्टलाई नम्बरमा कन्भर्ट गर्नको लागि एनयुले यसलाई मल्टिप्लाई गर्ने। एनयु भनेको वाइ आएको छ, वाइले चाहिँ यसलाई मल्टिप्लाई गर्ने 20। अब पर्सेन्टलाई चाहिँ हटाइदिउँ, 100ले डिभाइड गर्नु पऱ्यो होइन, यो त थाहा होला। पर्सेन्टलाई चाहिँ हटायौँ भने 100ले चाहिँ अपन गर्ने, 100ले भाग गर्ने, 100ले चाहिँ डिभाइड गर्ने। अब यहाँ के हुन्छ, यो 40को 40, यो 100 डिभाइडमा छ, यता आउँदा के हुन्छ इन्टु, यो 20 इन्टुमा छ, यता आउँदा के हुन्छ डिभाइड। उता के बच्यो, यो सबै अगाडि गइसक्यो त वाइ एक्लै बचेछ, वाइको वाइ। यहाँ बुझ्नुभयो, 40को 40 लेखेँ मैले, यो 100 डिभाइड छ, यता आउँदा के हुन्छ? इन्टु 20, इन्टु छ, यता आउँदा के हुन्छ? डिभाइड। अर अब क्यालकुलेटर हान्नुहोस्, 40 into 100 divide by 20 कति आउँछ क्यालकुलेटर हान्नुहोस्। अब मैले चाहिँ काटेर गरेँ, 0 0 कट्यो, 2ले 10लाई 5 पटक, 5 चौको 20, 0, 200। Therefore y is equal to 200। वाइको भ्यालु 200 आयो है। यो वाइ भनेको एनयु हो, तर क्वेसनले एनयु सोधेको छैन, हामीलाई के सोधेको छ? वाइको भ्यालु 200 आयो, वाइ भनेको एनयु, एनयु भनेको वाइ थियो, वाइ भनेको 200 आयो। टोटल नम्बर अफ पिपुल चाहिँ 200 रहेछन्, तर क्वेसनले हामीलाई टोटल नम्बर अफ पिपुल सोधेको छैन। क्वेसनले के सोधेको छ? How many more people like to watch television only भनेको छ होइन। कतिजना बढी मान्छेले टेलिभिजन हेर्न मन पराउँछन्। यो चाहिँ रेडियो सुन्ने भन्दा रेडियो त 40जनाले सुन्छन्, अब टेलिभिजन हेर्ने कति मान्छेले योभन्दा बढी मन पराउँछन् अरे। अब टेलिभिजन रेडियो अन्ली चाहिँ 40 पिपुल छ होइन, अनि टेलिभिजन अन्ली कति हुन्छ त people? N only television, N only television भनेको यहाँ कति? एन अन्ली टी भनेको यो 30 हो, एन अन्ली are भनेको 220, एन अन्ली टी टेलिभिजन भनेको 30% हो यो होइन, 30% हो। अब पर्सेन्टलाई चाहिँ नम्बरमा कन्भर्ट गर्नु पर्यो। पर्सेन्टलाई चाहिँ नम्बरमा कन्भर्ट गर्नको लागि एनयुले मल्टिप्लाई गर्ने। अघि पनि हामीले यो पर्सेन्टलाई चाहिँ नम्बरमा कन्भर्ट गर्न लागि एनयु भनेको why let गरेको थियौँ, यो एनयुले मल्टिप्लाई गऱ्यौँ। यहाँ पनि पर्सेन्टलाई चाहिँ नम्बरमा कन्भर्ट गर्नको लागि चाहिँ एनयुले मल्टिप्लाई गर्नु पर्यो। एनयु भनेको कति आएको छ अब? एनयु भनेको why, why भनेको 200, यहाँ आइसकेको छ वाइको भ्यालु 200 इन्टु 30लाई मल्टिप्लाई गर्ने। अब यो पर्सेन्ट हटाउँदाखेरि 100ले डिभाइड गर्नु पर्यो। अब काटौँ, यो 0 यो 0 कट्यो, यो 0 यो 0 कट्यो। तपाईँले क्यालकुलेटर हान्नुहोस् है डाइरेक्ट, यो इन्टु यो डिभाइड बाई यो गर्नुहोस्, आइहाल्छ। कति हुन्छ? 20 यो गर्दा 60 आयो। अब क्वेसनले सोधेको के हो? How many more people like to watch television only. कति मोर पिपुलले, मोर पिपुल कति मोर पिपुलले गरेछन् त? रेडियो मात्र लिसन गर्ने 40 पिपुल रहेछन्, टेलिभिजन मात्र वाच गर्ने 60 पिपुल रहेछन्। 20 पिपुलले मोर चाहिँ टेलिभिजन वाच गर्न चाहिँ मन पराउँदो रहेछन् होइन। माइनस गर्नु पर्यो, 60 माइनस यो 40 गर्दा कति आयो? 20। 20 जना बढी मान्छेले चाहिँ टेलिभिजन हेर्न मन पराउँदो रहेछन्। यो एन्सर।